नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा हामी जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्याहरूलाई चर्चा गर्ने गर्दछौँ र यसै क्रममा आज हामीले अर्को एउटा महत्त्वपूर्ण स्वास्थ्य समस्या जो जनस्वास्थ्यको निम्ति एउटा समस्या बनिरहेको छ त्यो रोगबारे चर्चा गर्न गइरहेका छौँ। त्यो हो चिनी रोग अर्थात् डायबिटिज। त्यसै पनि सुन्दा सामान्य लाग्न सक्छ, चिनी रोग डायबिटिज हामी सबैलाई थाहा छ, यसको बारेमा धेर थोर हामी जानकार पनि भएका छौँ। तर पनि यो जति साधारण लाग्न सक्छ त्यति नै यसले हाम्रो स्वास्थ्यमा जोखिमहरू निम्त्याउँछ यदि यो सही रूपमा यसको उपचार भएन, यसको रोकथाम र यसको व्यवस्थापन भएन भने। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी डायबिटिज, यसको रोकथाम, नियन्त्रण र उपचारबारे नै चर्चा गर्न गइरहेका छौँ। डाक्टर मिमी गिरीसँग आउन चाहे सबैभन्दा पहिला म चिनी रोग डायबिटिज भन्छौँ होइन, सबैलाई थाहा छ यसको बारेमा, तर पनि सही रूपमा थाहा पाउनु भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ। वास्तवमा यो के हो?
डायबिटिजको कुरा गऱ्यो भने हाम्रो दुईटा महत्त्वपूर्ण खाले डायबिटिज छ हैन। सो कमलो उमेरमा बच्चाहरूलाई हुने चाहिँ नि त्यो चाहिँ नि टाइप 1 डायबिटिज भने त्यो हो चिनी रोग, जो हामीले धेरै सुन्छौँ।
हजुर हजुर हजुर, टाइप 1लाई चाहिँ हामी चिनी रोग भन्छौँ।
टाइप 2 चिनी रोग भने हुन्छ, किनभने त्यो साँच्ची चिनीकै रोग हो हैन।
हजुर हजुर हजुर
हाउएभर जो हाम्रो ठुलो मान्छेहरूलाई हुन्छन् या अलिकति उमेरमा आउने सुगरलाई चाहिँ नि डायबिटिजलाई, त्यसलाई चाहिँ नि चिनी रोग भन्न चाहिँ नि सुहाउँदैन, किनभने त्यो चिनीले गरेर चिनी बढ्या होइन हैन।
हजुर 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 हजुर
किनभने चाहिँ नि म जहिले पनि भन्छु हामीले जे खाए पनि चिनी बनेको हुनाले, किनभने जिउलाई चाहिने हो पेट्रोल चिनी, सो जे खाए पनि चिनी बन्छ हैन। सो यो चिनीले चाहिँ नि हाम्रो पेट्रोल भएको हुनाले इन्जिनभित्र पस्नुपर्छ, त्यो पस्नको लागि चाहिँ नि ढोका छ, ढोका खोल्नलाई इन्सुलिन हाम्रो साँचो, त्यसले खोलेर जति चाहिन्छ बनाइ चलाइदिन्छ, नचलाएको चिनी चाहिँ नि हाम्रो यो स्टोर हुन्छ, त्यो चाहिँ नि बोसो बनेर।
हजुर
जब हाम्रो शरीरमा बोसो बढ्छ त्यसले गरेर साँचोलाई अटाउँदैन। सो साँचो नअट्यो भने चाहिँ नि के हुन्छ, साँचो अटेन बोसो बढ्यो, बोसो बढ्यो साँचो अटेन, त्यसले गरेर प्याङ्क्रियासलाई भारी भएर प्याङ्क्रियास काम गर्न सुरु काम गर्छ र त्यसै कारण रबर ब्यान्ड जस्तो तन्किएर चुडेपछि डायबिटिस हुन्छ।
हजुर
सो त्यो खाले डायबिटिस, त्यो टाइप 2 डायबिटिस, त्यो खाले डायबिटिस चाहिँ नि बोसोको रोग।
हजुर, त्यसलाई चाहिँ टाइप 2 भन्नुहुन्छ यहाँहरू। हजुर हजुर, विशेष गरी टाइप 2 डायबिटिजकै अधिक मात्रामा भएका छन् होइन, र टाइप 2 डायबिटिजकै आज हामी कुरा गर्दैछौँ। र यो डायबिटिजले चाहिँ सुन्दा साधारण लाग्छ, यसले लक्षणहरू देखाउँदैन र मानिसले थाहा पाउँदैन भनिन्छ नि, त्यो कतिको सत्य हो? कस्ता लक्षणहरू देखिन्छ? हजुर
म जहिले पनि भन्छु डायबिटिस टाइप 2 भने बैमानी रोग हो, चाल नपाइकन हान्ने, चाल नपाइकन मार्ने, किनभने तपाईँले भने जस्तो लक्षणहरू दिँदैन।
हजुर हजुर
खालि सुगर एकदम बढ्यो भने चाहिँ नि यो टाइप 2 डायबिटिसमा पनि तिनीहरूको यो टाइप 1 को लक्षणहरू दिन्छ, प्यास लाग्ने, पिसाब गर्ने, दुब्लाउने, धेरै भोक लाग्ने।
हजुर
त्यो त खालि चिनी एकदमै मात्रामा बढ्यो भने मात्रै हो। धेरै जस्तो यो कोइन्सिडेन्टल फाइन्डिङ हो हैन।
हजुर
के अरे जेनरल चेकअप, अहिले मान्छेहरूले धेरै उनीहरूको हेल्थ चेकअप गर्छ, त्यो हेल्थ चेकअप गर्दाखेरि तिनीहरूले त्यो कोइन्सिडेन्टल फाइन्डिङ हुन्छ, सुगर त बढ्या रहेछ तर लक्षण के पनि हुँदैन हैन।
हजुर हजुर
सो सुगर रोग हाम्रो यो टाइप 2 डायबिटिसलाई साँच्चीकै केही रोक्ने हो भने चाहिँ नि मान्छेहरूलाई चाहिँ नि अवेरनेस के हुनु पर्यो भने चाहिँ नि हुनुभन्दा पहिला रोक्ने, हुनुभन्दा पहिला टेस्ट गर्ने।
हजुर
किनभने मान्छेहरूले जहिले पनि के टेस्ट गर्छ, फास्टिङ र पिपी गर्छ हैन। हुनसक्छ यो फास्टिङ र पिपी ठिक छ, किनभने मान्छेहरूले मेहनत गर्छ त्यो ठिक गराउनको लागि।
हजुर
सो हामी के भन्छौँ, हामी यो स्क्रिन गर्नको लागि हो भने चाहिँ नि हामी यो 3 महिनाको औसत नापौँ न, जसलाई हामीले हिमोग्लोबिन A1C भन्छौँ, HbA1c।
हजुर हजुर
हिमोग्लोबिन भने रातो रगत, A1C भने चिनी जो रातो रगतमा टाँसिएको छ।
हजुर।
यो रातो रगत 3 महिना बाँचेको हुनाले हामीले यो 3 महिनाको औसत हेर्न सक्छौँ। सो यो गर्यो भने हामीले छिट्टै नै थाहा पाउँछौँ
भनेपछि डायबिटिज थाहा पाउने सही तरिका चाहिँ यहाँले भने जस्तो 3 महिनाको होइन औसत चाहिँ त्यो चाहिँ जाँच गर्नु पर्यो होइन, HbA1c चाहिँ जाँच गर्नुपर्ने हुन्छ।
औसत त्यो HbA1c हो। त्यो चाहिँ नि त्यो गर्यो भने हामीले प्री डायबिटिसको समयमा पायो भने चाहिँ नि, म त्यति बेला प्री डायबिटिस भने हाम्रो प्याङ्क्रियाज रबर ब्यान्ड जस्तो तन्क्यो तर चुडेको छैन।
जब प्यान्क्रियास चुडिन्छ त्यो टाइप 2 डायबिटिज भयो।
हजुर
नचुडेको बेलामा प्री डायबिटिज। अब नचुडेको रबर ब्यान्डलाई त हामीले फेरि ठिक गर्न सक्छौँ नि, चुडिसकेको रबर ब्यान्डलाई त हामीले कहिले पनि फर्किन सक्दैनौँ।
हजुर हजुर
सो प्री डायबिटिसमा पायो भने हामीले यो रोग रोक्न सक्छौँ।
हजुर। डाक्टर साहब, फेरि सोध्न मन लाग्यो मलाई, यो प्री डायबिटिज अवस्थामा पनि कुनै लक्षणहरू देखा पर्दैन?
प्री डायबिटिसमा त धेरै जस्तो के हुन्छ भने चाहिँ नि हार्ट एट्याक या मुटुको रोग भएको चाहिँ नि स्टडिजहरूले के देखाएको छ भने यो मुटुको रोग भएको मान्छेहरू कहिले कहिले 70% यो मुटु रोग भएको मान्छेहरूको प्री डायबिटिस छ, त्यो चाहिँ नि त्यति बेला देखिन सक्छ।
हजुर हजुर। यसको कारणले कस्तो कस्तो जोखिमहरू निम्त्याउँछ हामी फेरि त्यसमा पनि चर्चा गर्नेछौँ। अहिले म यहाँ शिवश्रेष्ठज्यू यहाँसँग जान चाहेँ। अहिले डाक्टर साहबले पनि भन्नुभयो नि, लक्षणै हुँदैन, थाहै पाइँदैन होइन, मधुमेह रोग भनेर भन्छौँ, डायबिटिज भनेर भन्छौँ होइन।
हजुर हजुर,
त्यो भएकै हुनाले यहाँ हामी चेतनाको कुरा पनि गर्छौँ होइन, सचेत रहनुपर्छ है, किनभने यो थाहा पाइँदैन, लक्षण हुँदैन भन्ने कुराहरू पनि रहन्छ। यहाँ चाहिँ यही क्षेत्रमा कार्य गरिराख्नु भएको छ। यो मधुमेह समाजले चाहिँ यो अवेरनेसको पाटोलाई चाहिँ कसरी छोएको छ?
हामी चाहिँ ठाउँ ठाउँमा गएर स्क्रिनिङ हामी गर्छौँ। स्क्रिनिङ गर्दाखेरि एउटा त स्क्रिनिङ गर्दाखेरि मलाई केही भएकै छैन किन गर्ने भन्ने त्यो चाहिँ जनमानसमा धेरै जसो मान्छेमा त्यस्तो छ।
हजुर
अझ सोकल इन्टेलेक्चुअल्सहरूमा केही भएकै छैन मलाई किन जाँच्ने। पहिले पहिले हामीले भन्थ्यौँ यो 5-6वटा लक्षणहरू छन्, जस्तो उहाँले पनि दुई तिनवटा नाउँ लिनुभयो होइन, त्यसबाहेक टायर्ड भएर जान्छ, दुब्लाउँदै जान्छ आदि इत्यादि।
हजुर
तर अचेल धेरै जसो हामीले डाक्टर साहब पत्ता के लगाएको छ भने केही पनि सिम्टम छैन, तर हेर्दाखेरि अस्ति म्याक्सिमम् 402 भएको एकजनासम्म पाएँ फास्टिङमा।
हजुर।
नेपाल सरकारको तर्फबाट के के रोगको निमित्त त्यो फ्री औषधि दिन्छ भन्छ नि, डायबिटिजको निमित्त के छ फ्री?
नेपाल सरकारले चाहिँ मेटफर्मिन डायबिटिजको लागि भनेर फ्री छ, तर जिल्ला अस्पतालतिर होइन, सरकारी अस्पतालमा मात्रै यो चाहिँ उपलब्ध हुन्छ।
हो,
हजुर
सरकारी अस्पतालमा पनि सबैमा छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर।
थाहा नपाइकन उहाँले भन्नु भने बेमान रोग भनेर, बेमान रोगबाट कोही पनि मर्नु नपरोस्।
जोखिम समूह सोध्न मन लाग्यो डाक्टर मिमी गिरी, कस्तोलाई चाहिँ जोखिम समूह मान्छौँ हामी डायबिटिजको?
हामी साउथ इस्ट एसियामा हेऱ्यो भने चाहिँ नि र वेस्टमा हेऱ्यो भने हामी चाहिँ नि कमलो उमेरमै हामीलाई डायबिटिस हुन्छ। समस्या के हो भने कमलो उमेरमा डायबिटिस भयो भने हाम्रो यो एक्टिभ वर्किङ पपुलेसन भयो। डायबिटिस रोग भनेको चाहिँ नि धेरै बिरामी हुन्छन्, धेरै प्रब्लम हुन्छ।
हजुर
सो हामीलाई यो इकोनोमिक र सोसल इम्प्याक्ट चाहिँ नि छ। सो इन्डिड अब कुन पपुलेसनलाई टार्गेट गर्ने? जो मान्छेको सन्तानमा डायबिटिस छ, फ्यामिली हिस्ट्री डायबिटिस छ, वंश हो हेरिडिटी त्यो जो डायबिटिस छ, धेरै जस्तो हामीले 35 वर्षभन्दा धेरै उमेर भएको मान्छेहरूलाई स्क्रिनिङ गरौँ भन्छौँ हामी।
हजुर। वंशज भन्छ होइन, हेरिडिटी। हजुर हजुर
अर्को जो स्वास्नी मान्छेहरूलाई के अरे पेट बोक्दाखेरि त्यो जेस्टेसनल डायबिटिस, त्यो डायबिटिस भएको गर्भ हो डायबिटिस भएको स्वास्नी मान्छेहरूलाई भन्छौँ हामी।
हजुर। गर्भवती अवस्थामा हुने डायबिटिज। हजुर
अर्को चाहिँ नि जो मान्छेहरूलाई प्रेसर, कोलेस्ट्रोल रोग छ तिनीहरूलाई पनि स्क्रिन गर्नु भन्छ। बट नर्मली हामी साउथ एसियन्सको लागि सबै 35 वर्षभन्दा बढीको मान्छेहरूलाई चाहिँ नि एकचोटि स्क्रिन चाहिँ नि गर्नु भन्छौँ।
हजुर।
तर फ्यामिली हिस्ट्री यो टाइप 2 डायबिटिसलाई चाहिँ नि एकदम महत्त्वपूर्ण हो। सन्तानमा छ भने चाहिँ नि स्क्रिन गर्नको लागि एकदम महत्त्वपूर्ण हो र पुट्ट पेट भएको मान्छेहरू।
यसले जोखिम निम्त्याउँछ र जनस्वास्थ्यको निम्ति यो समस्या बन्दै आएको छ। यहाँले दक्षिण एसियाको कुरा गर्नुभयो र दक्षिण एसिया लगायत नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने डायबिटिज रोगीहरूको सङ्ख्या चाहिँ बढ्दो अवस्थामा रहेको छ। यसले धेरै जोखिम निम्त्याएर मानिसको मृत्यु समेत हुने गरेको पाइएको छ होइन। दिन प्रतिदिन बढ्दै गएको यो स्वास्थ्य समस्या जो जनस्वास्थ्यको निम्ति एउटा प्रमुख समस्याको रूपमा आज हामी सामु रहेको छ नि, किन बढिरहेको छ भन्ने कुरा पनि प्रमुख क्वेसन हुन्छ।
ओके, 50 वर्ष अगाडि हामीले यो सुगर भन्ने चिज सुनेको थिएन।
किन बढिरहेको छ यो
अहिले चाहिँ नि या आफैलाई छ या सन्तानमा छ, 10 जना बस्यो भने 7 जनाले सुगरको बारे कुरा गर्छ। 70% मान्छेलाई थाहा छैन हामी कहाँ उनीहरूलाई सुगर छ भनेर।
छ भने, किनभने यसले लक्षण देखाउँदैन, जचाएको पनि छैन भनौँ न होइन।
त्यही त।
हजुर हजुर
सो किन भयो यो? त्यसको लागि चाहिँ नि के गर्नुपर्छ भने हामीले हाम्रो शरीर बुझ्नु पर्यो। हाम्रो शरीर 1 लाख वर्ष पुरानो, 1 लाख वर्षमा हाम्रो यो शरीर एक थोपा फेरिएन। त्यसको माने हाम्रो शरीर त 1 लाख वर्ष अगाडिको जिन्दगीलाई बन्या हो कि होइन? अब 1 लाख वर्ष अगाडिको जिन्दगी सोच्यो भने खाना पाउँदैन थियो। हाम्रो काम के थियो? खाना खोज्ने, पायो भने टन्न खाइदिने अनि फेरि खोज्ने, जङ्गली सिकारी थियो। सो खाना नपाएको बेलामा हाम्रो नेपाली जिउ एकदम तगडा छ, किनभने हामीले खाना जम्मा गर्छौँ बाँच्नको लागि। आज पनि हामी जङ्गली सिकारी जम्मा गर्ने जिउ भयो।
के फेरिदियो जिन्दगी, खाना नपाउने ठाउँबाट भोजमा आइपुग्थ्यो हैन। अर्कोचोटि खानै नपाउला जस्तो गएर खाइदिन्छ बिहान, बेलुका, दिउँसो। अब हामी 50 वर्षसम्म अगाडि दिनौँ हिँड्थ्यौँ, खाना खोजी, शिकार गर्थ्यौँ। 50 वर्षसम्म अगाडि खेती गर्थ्यौँ, काम गर्थ्यौँ, या हाम्रो शरीरले त्यो खाना जम्मा गर्थ्यो।
हजुर।
सो त्यति बेला हामी खान्थ्यौँ बाँच्नको लागि। आज हामी बाँच्छौँ खानालाई।
हजुर, भन्नु त जीवनशैलीको यहाँ एकदमै कनेक्सन रहेको छ, महत्त्वपूर्ण होइन योगदान रहेको छ।
सो हामी एकदमै महत्त्वपूर्ण। अब अङ्ग्रेजीमा भन्छ genes load the gun, lifestyle triggers it भन्छ। अब यही हो हाम्रो नेपाली, हाम्रो खाना बानी फेरेन, हाम्रो चाहिँ नि जिन्समा छ सुगर हुनको लागि।
हजुर। हजुर,
सो जब हामीले यति खाना खाएपछि यति चिनी बन्यो
भनेपछि एउटा जीवनशैली महत्त्वपूर्ण रह्यो होइन।
एकदमै।
जीवनशैली चाहिँ सकारात्मक नभएको कारणले चाहिँ डायबिटिजको सङ्ख्याहरू बढ्दै गएको छ भन्दै रहनु भएको छ होइन।
तर त्यो
अर्को कुरा चाहिँ एउटा रस तनाव भन्ने कुरा पनि हुन्छ नि त, टेन्सन, त्यो कुराहरूले चाहिँ कतिको असर गर्छ?
अब धेरै मान्छेले भन्छ नासा मेरो चिनी बढाएको छ किनभने टेन्सन भएर भनेर होइन।
हजुर।
तर हो, टेन्सन चाहिँ नि त्यो मात्रै होइन क्या। हाम्रो सबैभन्दा महत्त्वपूर्ण के छ, हाम्रो खाना बानी नफेरेको हुनाले सबै नेपालीहरूको त्यो पुट्ट पेट छ, हो कि होइन? अब यहाँ हामी क्या सबै मान्छेलाई हेऱ्यो भने पनि पुट्ट पेट नभएको मान्छेहरू छैन।
हजुर, अलिक मोटोपना नै भन्नु पर्यो होइन?
त्यो हो टेन्सन।
हजुर।
मोटोपन भन्दा त्यो पुट्ट पेट, नेपालीहरू मोटो छैन, त्यो पेट जो बढ्छ नि त्यो हो हाम्रो शरीरलाई टेन्सन।
हजुर, पेटको भाग चाहिँ बढेको। हजुर। हजुर,
एक्चुली सबैभन्दा महत्त्वपूर्ण त्यो हो, किनभने त्यो पुट्ट पेट जो बोसो हो त्यो बोसोले हाम्रो 28 खाले हर्मोन र प्रोटिन फाल्छ, निकाल्छ होइन। अब त्यसले पनि हाम्रो सुगर मेटाबोलिजमलाई चाहिँ नि फरक बनाउँछ।
जीवनशैलीको कुरा भन्नुभएको छ मिमिगिरीले, जो एकदमै महत्त्वपूर्ण छ होइन। डायबिटिज पेसेन्टको जीवनशैली चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जीवनशैलीकै कारणबाट हो।
हजुर,
जस्तो अब सिंहदरबारसम्म पहिले भएदेखि तपाईँ हिँडेर आउनुहुन्थ्यो, अचेल या गाडीमा आउनुहुन्छ या मोटर बाइकमा आउनुहुन्छ होइन। अब सुरुदेखि नै भनौँ न, बिहान उठेदेखि नै व्यायाम गर्नु भन्ने त्यो छैन। आफू त बिग्रेको छ, सबभन्दा डाक्टर साहब त्यो बच्चाहरूलाई पनि अहिले हामी बिगार्दैछौँ। बच्चाहरूलाई पनि त्यसरी चाहिँ उनीहरूको लाइफस्टाइल पनि एकदमै अब नहुने किसिमबाट डेभलप भइरहेको छ। त्यसैले उहाँले भन्नुभएको हो, खानपिनको साथसाथै लाइफस्टाइलमा हाम्रो पटक्कै छैन। अब टेन्सनको कुरा टेन्सन नभएको मान्छे त को हुन्छ?
भनेपछि सकारात्मक जीवनशैली भनेको हामीले व्यायाम गर्नु पर्यो, हाम्रो खानपानमा हामीले ध्यान दिनुपर्ने हुन्छ, तनावमुक्त जीवन बाँच्नु पर्यो र सक्रिय जीवन भनौँ न होइन, सक्रिय जीवनशैली चाहिँ हामीले
हजुर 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 हजुर।
म स्टडिजहरूले के देखाएको छ भने बच्चाहरूलाई सानोमा नै सिकायो भने चाहिँ नि तिनीहरू जब युनिभर्सिटी स्कुल जान्छ उनीहरूले गर्छ, बानी बिग्रिन्छ।
अपनाउनु पर्यो।
तर सानोदेखि नै उनीहरूले सिकेको छ भने चाहिँ नि उनीहरू जब युनिभर्सिटी काम गर्न सुरु गर्छ तिनीहरू फेरि फिर्ता जान्छ जो उनीहरूको लाइफस्टाइल थियो त्यो बचपनमा। सो उहाँले भनेको एकदमै ठिक हो, हाम्रो यो लाइफस्टाइल भनेदेखि सानोदेखि नै सुरु गर्नुपर्ने हो।
हजुर, जस्तो सुगर भन्छौँ नि हामी होइन, त्यसमा चाहिँ अब रगतमा चाहिँ चिनीको मात्रा चाहिँ कति हुँदाखेरि चाहिँ त्यो चाहिँ अब डायबिटिज भइरहेको छ भनेर अनुमान लगाउन सकिन्छ?
बढ्छ। अब फास्टिङमा हो भने चाहिँ नि 126 भन्दा बढी चाहिँ नि डायबिटिज भयो र खानापछि हो भने चाहिँ नि 200 भन्दा बढी भयो भने डायबिटिजको डायग्नोसिस हुन्छ।
हजुर। हजुर।
प्री डायबिटिजमा गर्ने हो भने चाहिँ नि फास्टिङमा 100 र 125 को बिचमा भने प्री डायबिटिज भयो र के अरे खानापछि हो भने चाहिँ नि 140 र 200 को बिचमा भयो भने चाहिँ नि प्री डायबिटिज भन्छ।
हजुर। हजुर,
HbA1c हेर्ने हो भने 6.5%, त्यो 3 महिनाको त्यो हेऱ्यो भने चाहिँ नि 6.5% र हायर भयो भने चाहिँ नि डायबिटिजको डायग्नोसिस भयो।
भनेपछि 3 महिनाको हेर्ने हो भने चाहिँ। हजुर।
5.7 र 6.4 कोमा भयो भने चाहिँ नि प्री डायबिटिज भन्छ।
विगत 12 वर्षदेखि म डायबिटिक पेसेन्ट हो, इन्सुलिन डिपेन्डेन्ट। मेरो प्रश्न छ, यो अनुभव पढेर जानिन्छ अथवा पढेर जानिन्छ भनिन्छ। मैले पढेर धेरै कुरा चाहिँ अनुभव गरेको छु। Diabetic is the diabetic patient भएपछि मान्छे चाहिँ आत्तिन्छन् क्या, ओह मलाई सुगर लागेछ भनेर। अब लागिसकेपछि लाग्यो, अब आत्तिएर मात्र हुँदैन। त्यसलाई चाहिँ गम्भीरताको कुरा लिएर चाहिँ अब मैले चाहिँ let's change lifestyle गर्नु पऱ्यो। आफूले जुन जीवन बिताइराखेको छ त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ व्यवस्थित गर्नु पऱ्यो। सबभन्दा पहिला आफूलाई पास्टै हेर्नु पऱ्यो भन्ने कुरा मैले चाहिँ विचार गरेको छु।
हजुर।
बच्चाहरूलाई यो जङ्क फुड जस्तो चाउचाउ खान पराउनु मन, चिज बल खान मन पराउने, जस्तो घरको खाना चाहिँ त्यति मन नपराउने हुन्छ। त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई के इफेक्ट गर्छ कि, एउटा क्वेसन मेरो त्यो। र अर्को एउटा क्वेसन जुन पेस्टिसाइड छ नि, हामीले बजारबाट तरकारी ल्याउँछौँ।
जङ्क फुडको प्रब्लम त्यो फास्ट सुगर्स भन्छ त्यसलाई। फास्ट सुगर्स भनेको कस्तो हो भने इमिडिएटली सुगर बढाउने खाले चिज हो हैन। हाम्रो यो चाउचाउ के हो? मैदा हो, आँटा होइन। अब हजुरले त्यो बच्चाहरूलाई चाउचाउ खानै पर्यो भने चाहिँ नि कमलो उमेरदेखि बरु आँटाको चाउचाउ खानु न मैदाको सट्टा। त्यो आँटाको खान सक्यो भने that is not a problem. खाना बानी फेर्ने, पकाउने तरिका फेर्ने, खाना फेर्नु पर्दैन। यो चिनी नखाने, आलु नखाने, के अरे केरा नखाने, आँप नखाने, त्यो सबै कुरा not true. सबै कुरा खाए हुन्छ, तर खाना बानी थोरै खाने, धेरैचोटि खाने, चपाएर खाने, बिस्तारै खाने।
मलाई यो डायबिटिज लागेको पनि करिब 12-15 वर्षदेखि मेरो डायबिटिज लागेको, अब औषधि सेवन गरिरहेको छु।
व्यायाम, खानपान यसमा कतिको ध्यान दिनुभएको छ यहाँले?
अब कहिले आफूलाई बढे जस्तो लाग्यो, रिपोर्टमा बढी भयो भने सुरु गर्ने, फेरि ठिक भयो भने अल्छी लाग्ने, त्यस्तै त हो नि हाम्रो लाइफस्टाइल, डाक्टर साहबले भन्नुभएको जस्तै यही हो।
हजुर
म पनि डायबिटिज बिरामी नै हुँ। मैले अब सुरुमा अलिकति औषधि खाएँ
हजुर
सुरुमा, त्यसपछि कन्ट्रोल भएपछि मैले औषधि छोडेँ। करिब करिब मैले 10-12 वर्ष मैले औषधि छोडेँ र त्यसमा मैले के गरेँ भनेदेखि अब एक्सर्साइज गरेँ अनि व्यायामको साथसाथै योग पनि गरेँ। त्यो गरुन्जेल त्यो हुँदाखेरि चाहिँ त्यो ठिक भइराख्ने, अनि जब कुनै अब मलाई अलि ज्वरो आउने वा कुनै त्यस्तो भएपछि अलि त्यो फेरि त्यो अप डाउन हुने यस्तो हुन्छ। अनि यसलाई अब अहिले म नियमित रूपमा औषधि खाइरहेको छु, तैपनि औषधि खाइरहँदा पनि यो ज्वरो आएपछि वा कुनै अब कुनै कतैतिर दुखेपछि अनि त्यसले गर्दाखेरि त्यो डायबिटिज बढ्ने, यस्तो किन हुन्छ?
हजुर हजुर
डायबिटिज भइसकेपछि यो दीर्घ रोग हो।
हजुर
यो एकचोटि आइसकेपछि यसले नमरुन्जेल पछ्याउँछ। तर यसको अर्थ यो होइन कि डायबिटिजले मर्छ। डायबिटिज हुनेहरू जसले यसलाई माया गर्छ, यसलाई स्नेह गर्छ, योसित जोरी खोज्दैन, त्यो मानिसहरू डायबिटिजबाट मर्दैन।
हजुर
मेरो आफ्नो 10-12 वर्षको अनुभव यो हो। किनभने जसलाई डायबिटिज छ उसले रेगुलर चेकअप गर्छ, HbA1c को कुरा गर्नुभयो, रेगुलर गर्छ। अनि डायबिटिज हुनेहरूलाई आँखामा हान्न सक्छ, त्यसैले आँखामा त्यो डायबिटिक रेटिनोप्याथी स्क्रिनिङ गराउँछ, किडनीको फङ्सन के छ, डायबिटिज भएको कारणले किडनी हेर्छ। अझ कति अरू कुराहरू छन् कि डायबिटिजले प्रत्येक अङ्ग प्रत्यङ्गलाई छुन्छ। जस्तो अब खुट्टाको कुरा यहाँ आएकै छैन।
हजुर
हामी मुख धुन्छौँ, मुख सफा गर्छौँ, खुट्टामा किन ध्यान दिँदैन?
हजुर
डायबिटिजवाले पनि मुखै सफा गर्छ, खुट्टामा त्यतिको ध्यान दिने, खुट्टामा ध्यान दिनुपर्ने, खुट्टा सफा गर्नुपर्ने, त्यो डायबिटिजवाले हेर्छ। हार्टको केही प्रब्लम छ कि भनेर ECG गराउँछ, इको गराउँछ।
हजुर
भन्दाखेरि यो 3-4वटा रोग त नर्मल हुने भयो नि होइन डायबिटिजवालाको। डायबिटिजै भएको कारणले यो जाँच्ने भयो नि।
हजुर
त्यसैले यो डायबिटिज त यो श्राप होइन, वरदान जस्तो पो भयो त।
हेरिडिटरीबाट जस्तै प्यारेन्ट्समध्ये दुईजनालाई नै अथवा दुईजनामध्ये एकजना कसैलाई मधुमेह छ भने उहाँको सन्तानमा चाहिँ मधुमेह हुनसक्छ भन्छ। के यस्तो मधुमेह खानपिनमा सावधानी अपनाएर र एक्सर्साइज गरेर पछि हटाउन अथवा रोक्न सकिन्छ? र अर्को प्रश्न भनेको is diabetes curable, cure हुन सक्छ?
त्यो
जिन्सको लागि चाहिँ नि के हो भने चाहिँ नि 30%देखि 30% रिस्क हो हैन त्यो डायबिटिज हुनको लागि। दुवैजना पेरेन्ट्स भयो भने it will be higher obviously, तर you can stop diabetes, त्यो चाहिँ रोक्न सक्ने हुन्छ। किनभने चाहिँ नि त्यही हो, प्री डायबिटिजको बेलामा पायो भने चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण चाहिँ जीवनशैलीमा परिवर्तन ल्याउन सक्यो भने चाहिँ नि डायबिटिज हुने सम्भावना 60%ले रोक्न सक्छ। सो यस, त्यसमा केही गर्न सकिन्छ प्री डायबिटिज स्टेजमा, pre diabetes.
त्यो प्री डायबिटिज स्टेजमै चाहिँ।
So diabetes is the point of no return. Diabetes चाहिँ नि क्योर चाहिँ नि हुन सक्दैन, एकदम राम्रोसँग कन्ट्रोलमा राख्न सकिन्छ। डायबिटिज हुने बित्तिकै हामीले मेहनत गरेर यो HbA1c 6 भन्दा कम ल्याउन सक्यो भने हामीले त्यसलाई प्याङ्क्रियाटिक रेमिसन भन्छौँ, त्यो प्याङ्क्रियाज नर्मल काम गरे। जति लामो समय हामीले यो प्याङ्क्रियाज नर्मल काम गर्न सकायो भने चाहिँ नि 3 वर्ष 5 वर्ष पछि त्यो सुगर बढे पनि HbA1c बढे पनि चान्स त्यो छुने सम्भावना धेरै कम हुन्छ। त्यसको we call that metabolic memory. So अहिले गरेको काम पछिको गुण, भेरी अननेपाली एटिट्युड भन्छु होइन। सो हजुरले अहिले गरेपछि चाहिँ नि पछिको फाइदा हुन्छ, तर डायबिटिज भइसकेपछि it's not curable.
तर यसलाई म्यानेज चाहिँ गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ।
एब्सोल्युटली राम्रोसँग कन्ट्रोल गर्न सकिन्छ, it is possible है।
हजुर,
तर मान्छेहरूले चाहिँ नि बुझ्नुपर्छ यो
यो एउटा दीर्घ रोग हो होइन, अब लागिसकेपछि जीवनभर रहिरहन्छ।
जीवनभर।
हजुर
गर्भावस्थामा लाग्ने डायबिटिजले त्यो बेबी र मम्मीलाई के कति अफेक्ट गर्छ र पछि आफ्टर डेलिभरी उनीहरूलाई डायबिटिज हुने रिस्क कति छ?
गर्भावस्थामा डायबिटिज भयो भने नम्बर 1 त्यो डायबिटिज प्रेग्नेन्सीमा कन्ट्रोल हुन सकेन भने चाहिँ नि त्यो बच्चालाई के अरे कन्जेनिटल डिफेक्ट्सहरू हुनसक्छ, प्लस त्यो बेबीको ग्रोथ त्यो पेटभित्र नै अफेक्ट हुनसक्छ। जब बेबीको वेट लेस देन 2.5 किलोस छ, उसको रिस्क पछि डायबिटिज हुने भेरी हाई हो। गर्भावस्थाको डायबिटिज चाहिँ नि बच्चा पाउने बित्तिकै निको हुन्छ, नर्मल हुन्छ। तर यो स्वास्नी मान्छेहरूलाई चाहिँ नि 50 देखि 70% चान्स छ तिनीहरूले कमिङ 10 इयर्समा टाइप 2 डायबिटिज हुनको लागि।
हजुर हजुर, डायबिटिज मधुमेहको कारणबाट हाम्रो स्वास्थ्यमा के कस्ता जोखिमहरू निम्तिन्छ त्यो भनिदिनु डाक्टर मिमी गिरी।
सो टेस्ट चाहिँ नि गरिरहनुपर्छ। डायबिटिज भनेको सुगर मात्रै होइन, त्यसले सबै अङ्गहरूलाई चाहिँ नि छुन्छ।
हजुर
सो हामीले वर्षको एकचोटि चाहिँ नि चेकअप गर्नुहोस् भन्छौँ। आँखा, मुटु, फोक्सो, कलेजी, मृगौला, प्रोस्टेट। मान्छेहरूलाई यहाँ थाहा छैन डायबिटिजले क्यान्सरको रिस्क एकदम बढाउँछ होइन। कुन खाले क्यान्सर जो हामीले हिजो आज सुन्छौँ, लोग्ने मान्छेको प्रोस्टेट क्यान्सर, ब्ल्याडर क्यान्सर, स्वास्नी मान्छेको पाठेघर, ब्रेस्ट, जेनरली पेट, आन्द्राभुँडी, लिभर, त्यो डायबिटिज र त्यो पेटको त्यो पुट्टो पेटको बोसोले गरेर त्यो रिस्क बढ्छ।
हजुर
सो वर्षको एकचोटि इन्डिड आँखा, मुटु, फोक्सो, कलेजी, मृगौला होइन, र कुनै त्यो स्क्रिनिङहरूको लागि स्वास्नी मान्छेहरूलाई, स्वास्नी मान्छे सम्बन्धितको डक्टरलाई वर्षको एकचोटि गर्नको लागि, लोग्ने मान्छेहरूलाई 40 वर्षपछि चाहिँ नि प्रोस्टेट, त्यस्तो गर्नको लागि एकदम महत्त्वपूर्ण हो।
हजुर, हामी कसरी बच्न सक्छौँ यो मधुमेहबाट?
जीवनशैलीमा परिवर्तन ल्याउने, मर्निङ वाक जाँदाखेरि खाली पेटमा नगर्ने, त्यो चाहिँ नि मेरो भेरी इम्पोर्टेन्ट मेसेज हो है। त्यसै कारण अङ्ग्रेजीमा ब्रेक फास्ट, व्रत छिन्ने अनि मात्रै हिँड्ने, सो त्यो एउटा भेरी इम्पोर्टेन्ट मेसेज हो।
हजुर हजुर,
नम्बर 2 चाहिँ नि लाइफस्टाइल चेन्जेस भनेको त्यति थुप्रो गर्नुपर्ने होइन, सबै कुरा खाने, थोरै खाने, 20 मिनट लिएर चपाएर खाने, 5-7 मिनटमा नखाने होइन। अर्को कुरा के हो भने चाहिँ नि हो एक्सर्साइज। खानापछि नेपालीहरूले के गर्छ, एकैछिन आराम गरौँ भनेर पल्टिन्छ हो कि, नपल्टिनुहोस्, 10 मिनट 15 मिनट हिँड्नुहोस्, त्यो पनि पुग्छ। सो सानो सानो त्यस्तो कुराले पनि डिफरेन्स बनाउँछ क्या।
हवस्, स्टुडियोमा आइदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ स्टुडियोमा आइदिनु भएकोमा। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मधुमेह अथवा डायबिटिजबारे चर्चा गऱ्यौँ। दर्शकवृन्द, डायबिटिज सुन्दा सामान्य लाग्न सक्छ, तर यसलाई हामीले सही रूपमा यसको रोकथाम गरेनौँ या भनौँ यसको व्यवस्थापन कन्ट्रोल गरेनौँ भने यसले हाम्रो स्वास्थ्यमा धेरै जोखिमहरू पनि निम्त्याउने गर्दछ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रमबाट पनि हामीले थाहा पायौँ कि यसबाट हामी बच्न पनि सक्छौँ र त्यसका लागि हामीले नियमित चेक जाँच गराउनुपर्छ र हामीले सक्रिय जीवनशैली अपनाउनु पर्दछ। दर्शकवृन्द, डायबिटिज अर्थात् मधुमेहबारे हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समुदायसम्म पनि पुर्याउँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आगे चाहन्छु। नमस्ते।